परमेश्वरले सारा सृष्टि बनाइसकेपछि मानिसलाई बनाउनु भयो र उहाँले भन्नुभयो मानिस एक्लो रहन असल छैन। यसको मतलब परमेश्वरले स्त्री र पुरुषको सिर्जना गर्दाखेरि त्यो मानिसलाई चाहिने सङ्गति, मानिसलाई चाहिने सम्बन्ध बनाउनको लागि परमेश्वरले विवाह सिर्जना गर्नुभएको हो। एक्लो रहन असल छैन। यदि परमेश्वरले नै स्वयं एक्लो रहन असल छैन भन्ने त्यो अवश्य पनि हाम्रो निम्ति महत्त्वपूर्ण विषय हो। त्यो एक्लोपना हटाउनको लागि परमेश्वरले आदमको निम्ति एउटा स्त्री सिर्जना गर्नुभयो। श्रीमान श्रीमतीको पहिलो आवश्यकता सङ्गति हो। आमा बाबुसँग छोराछोरीले सङ्गति गर्न सक्छन्, तर त्यसको पनि सीमा हुन्छ, त्यसको छुट्टै प्रकार हुन्छ। मित्रहरूसँग हामी सङ्गति गर्न सक्छौँ, त्यो छुट्टै प्रकारको सङ्गति हुन्छ, त्यसका पनि सीमाहरू छन्। तर जुन प्रकारको घनिष्ठता, जुन प्रकारको सङ्गति हामी लोग्ने स्वास्नी बीचमा हुन्छ, त्यो संसारमा कुनै पनि अरू परपुरुष र परस्त्रीले दिन सक्दैन। न त आमा बाउले, न साथीभाइले, न दिदीबहिनी दाजुभाइहरूले, कसैले पनि त्यो पूर्ति गर्न सक्दैन। कारण परमेश्वरले मानिसलाई बनाउँदाखेरि नै त्यहाँनिर ऊ एक्लो हुँदाखेरि ओहो यो त एक्लै भयो, यसलाई सहायता गर्नको लागि म एउटा स्त्री सृजना गर्नेछु। तपाईँ मेरो परिवारमा कस्तो छ सङ्गति? विवाहमा विफल हुनु भनेको बडो एउटा जीवनको भयङ्कर ठुलो घाउ हो। यो साधारण कुरो होइन मित्रहरू। सासु ससुरासँग बस्नु पर्दछ र त्यसपछि श्रीमती र आमाको झगडा भयो भनेदेखि आमाको गल्ती भए तापनि छोराले श्रीमतीलाई नै गाली गर्नुपर्ने हुन्छ। हाम्रो संस्कृतिले आफ्नो श्रीमतीलाई धेरै प्रेम गर्ने लोग्नेलाई, पुरुषलाई जोइटिङ्ग्रे भनिन्छ। यो चाहिँ एकदमै हेला गरेर बताइएको, जसको कारण आज हाम्रो नेपाली समाजमा लोग्ने स्वास्नी बीचमा हुनुपर्ने त्यो मिठास, त्यो सङ्गति, त्यो सम्बन्ध, त्यो गाढा गहिरोपन हुँदैन। येशू ख्रीष्टले भन्छ, जुन कुरो परमेश्वरले जोड्नु भएको छ त्यो मानिसले नछुट्याओस्। मानिसले भनेर अरूले छुट्याउने भनेको होइन कि तपाईँ र मैले यदि कसैसँग विवाह गरेका छौँ भनेदेखि त्यसपछि त्यो जीवनसम्म हुनुपर्ने सङ्गति हो र त्यो टुटेको खण्डमा त्यसपछि कता कता हामीभित्र त्यो घाउ रहि नै रहन्छ। विवाहको पहिलो आवश्यकता त्यतिखेर देखा पर्यो जब आदम एक्लै थियो। र जब श्रीमती पनि अहिले आएर एक्लै हुन्छ भनेदेखि त्यो विवाहमा रस हुँदैन। यहाँ अब तपाईँ हामी सबैजनाले देखेकै कुरा हो, अनुभव गरेकै कुरा हो। लोग्ने स्वास्नी बसेर 10-15 मिनट मात्रै कुरा गर्ने बित्तिकै के हुन्छ? झगडा सुरु हुन्छ। बोल्दै बोल्दैनौँ हामी एकअर्कासँग, बोल्यो भने बोलेको 15 मिनटमै झगडा हुन्छ धेरैपल्ट। सङ्गति नै हुँदैन, एकअर्कालाई चिनेको पनि हुँदैन। हामी धेरै समय नबिताउँ त्यसमा, तरै पनि तपाईँ र मेरो विवाह पछि हामी यसलाई अझ गहन रूपले हेर्दैछौँ। तपाईँ र मेरो विवाहको मुख्य उद्देश्य सुरुमा तपाईँभित्रको एक्लोपना हटाउनको लागि हो। यदि तपाईँको विवाहमा आज पनि तपाईँ एक्लै महसुस गर्दै हुनुहुन्छ, तपाईँको श्रीमानले तपाईँको भित्रको एक्लोपना हटाउन सकेका छैन, तपाईँको श्रीमतीले तपाईँको भित्रको एक्लोपना हटाउन सकेका छैन भनेदेखि त्यो विवाहमा दरार छिटो आउँछ, त्यो विवाहमा परपुरुष र परस्त्रीले छिटो पाइला टेक्छ, त्यो विवाहमा विभाजन छिटो आउँछ। किनभनेदेखि हामी सङ्गतिको निम्ति बनाइएका हौँ। सँगै त सुत्या होला, एउटै बिस्तारमा सुत्दैमा सङ्गति हुँदैन, हृदयको मिलन हुनुपर्छ, हृदयभित्रका कुराहरूको वार्तालाप हुनुपर्छ, भित्रका घाउहरूलाई निको पार्न सक्ने हाम्रा कानहरूले त्यहाँ काम गरेको हुनुपर्छ, तब त्यहाँ सङ्गति हुन्छ। तपाईँको विवाहमा एक्लोपना छ भने तपाईँले प्रार्थना गर्नु पर्यो, प्रभु मेरो विवाहमा समस्या छ, श्रीमतीले श्रीमानको कुरा बुझ्दैन, श्रीमानले श्रीमतीको कुरा बुझ्दैन, निराशा हुन्छ, मनको कुरो एकले अर्कालाई भन्ने बित्तिकै झगडा हुन्छ भने त्यहाँ समस्या छ। त्यो जुन प्रकारको सङ्गतिको निम्ति प्रभुले बनाएको हो त्यो तपाईँले गुमाउँदै हुनुहुन्छ। अनि यस किसिमले भित्रभित्रै निराशामा बसेको छ, भित्रभित्रै एक्लोपना छ भने पछि तपाईँ छोराछोरीसँग पनि त्यस्तै झर्केर बोल्नुहुन्छ, घर परिवारका अरू सदस्यसँग त्यस्तै झर्केर बोल्नुहुन्छ, मण्डलीमा आउँदाखेरि पनि त्यस्तै किसिमको बेखुसीपना हुन्छ, परमेश्वरसँग सङ्गत गर्दाखेरि खै के हो के हो यो परमेश्वर त भन्ने अवस्था आउन सक्छ। अर्काको श्रीमतीसँग खुब नजिक बन्छौँ हामीहरू, अर्काको श्रीमानसँग हामीलाई खुब मनपर्छ, तर आफ्नो श्रीमतीसँग टाँसिएर बस्नु, आफ्नो श्रीमतीसँग झुलिएर बस्नु, आफ्नो श्रीमानसँग चाहिँ एकदमै मन खोलेर बोल्न मन लाग्दैन। कसैले मिठो शब्द बोल्ने बित्तिकै मुसुक्क त्यसपछि अर्कासँग चाहिँ, अनि जसको कारण त्यो विवाह छिटै अनर्थ हुन जान्छ। त्यो घनिष्ठता तपाईंभित्र हुनुपर्छ। तपाईँको श्रीमती जस्तो सुकै अटेरी असमझदार भए पनि त्यो व्यक्तिको भित्रपट्टिको अटेरीपनालाई निकाल्नको लागि तपाईँले प्रभुसँग प्रार्थना गर्नुपर्छ। तपाईँको श्रीमान जस्तो सुकै लाटो गाँडो गैरे गैठे भए पनि त्यसलाई चाहिँ उचाल्नको लागि तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुपर्यो, ताकि विवाहित जीवनमा एक अर्कासँग सङ्गति हुनु पर्यो, कुराकानी हुनु पर्यो। राति सुत्दाखेरि पनि निदाउनुभन्दा अगाडि गफ गरेर सुत्न सक्नुपर्छ। तर यहाँ त कुरा गऱ्यो कि झगडा हुन्छ अनि रिसाएर ठुसुक्क परेर एक अर्कोतिर अर्को अर्कोतिर, अनि कुइनाले हानेर पलङबाट पनि खसालिदिन्छन् कतिपटक। अनि रातभरि त्यस्तै छ, बिहान उठ्दाखेरि पनि हेरेर त्यसपछि त्यही श्रीमान चाहिँ भुइँमा सुतिरहेछ, अनि छोराछोरीलाई थाहा हुन्छ ढङढङ डुडुङ गरिरहेको थियो, अनि छोराछोरीलाई पनि कस्तो खल्लो हुन्छ त्यो परिवार। म सधैँभरि भन्ने गर्छु, तपाईँका छोराछोरीको निम्ति तपाईँले धेरै सम्पत्तिको लागि चिन्ता नगर्नुहोस्। मेरो छोराछोरीको लागि म के गरौँ, तिनीहरूको लागि कसो गरौँ, शिक्षित पनि बनाउन सकेन भने चिन्ता नगर्नुहोस्। तर यति चिन्ता गर्नुहोस्, मेरा छोराछोरीको निम्ति सबभन्दा असल उपहार भनेको नै यदि मैले मेरो बुढालाई आदर साथ बोलाउँछु, इज्जत गर्छु र त्यसपछि मैले मेरो श्रीमतीलाई माया र ममता साथ हुर्काउँछु र हामी दुवैजना लोग्ने स्वास्नीको त्यो प्रेमको प्रतीक, प्रेमको उदाहरण, आत्मिक सङ्गतिको उदाहरण छोराछोरीको सामनेमा दिन सक्नुभयो भनेदेखि तपाईँको छोराछोरी जिन्दगीमा केही न केही गरेर छाड्छ। तर रात दिन झगडै झगडा छ, कलह कलह छ, मारपिट छ, दोषारोपण छ, तर तपाईँ छोराछोरीको निम्ति घरहरू जग्गा जमिन छोडेर जानुहुन्छ भने त्यस्ता छोराछोरीले कहिले पनि तपाईँलाई आदर पनि गर्दैन, उनीहरू जीवनमा केही गर्न पनि सक्दैनन्, किनभने उनीहरूको त्यो मनोबल नै हुँदैन। त्यसपछि माया प्रेममा बाँचेका श्रीमान श्रीमतीका सन्तानहरूले केही न केही गर्छन् जिन्दगीमा। त्यसै कारण यो विवाह पहिलो परमेश्वरले देख्नु, एक्लो रहनु असल छैन। विवाह गरेको 30 वर्ष 35 वर्ष भइसक्यो, तपाईँको 40 वर्ष भयो र पनि त्यो भित्रपट्टि एक अर्कालाई तपाईँले सबभन्दा संसारको सुन्दरी तिमी नै हो, संसारको उत्तम व्यक्ति तिमी नै हो भन्न सक्नु भएको छैन आफ्ना लोग्ने स्वास्नीसँग भने तपाईँले धेरै कुराहरू गुमाउँदै हुनुहुन्छ।